पछिल्लो 24 घण्टामा मुलुकभर 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5737 नमुना परीक्षण गर्दा 888 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2155 नमुना PCR विधिबाट परीक्षण गर्दा 427 र 2582 नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 461 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 5387 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
ब्रिज सिमेन्ट इन्डस्ट्रिजले श्रावणको अन्तिम सोमबारको अवसर पारेर पशुपतिनाथमा निशुल्क स्वास्थ्य शिविर सहितको परोपकारी सेवा सञ्चालन गरेको छ। सुन्दरी जलदेखि पशुपतिनाथसम्म विभिन्न 8 स्थानमा बोलबमका भक्तजनहरूलाई निशुल्क खानेपानी, फलफूल, जुस लगायतका सेवा प्रदान गरेको कम्पनीले पशुपतिनाथमा भक्तजनका हकमा भने निशुल्क स्वास्थ्य परीक्षण समेत गरिएको हो। स्वास्थ्य शिविर क्याम्पमा आँखा, दाँत र जनरल चेकअप गर्नुका साथसाथै रक्तचापको समेत परीक्षण गरिएको थियो।
सानिमा बैंकले हरितालिका तीजको अवसरमा सम्पूर्ण नारीहरूका लागि तीजको कोसेली योजना सार्वजनिक गरेको छ। उक्त योजना अन्तर्गत सानिमा नारी बचत खाता खोल्ने ग्राहकहरूलाई डेबिट, क्रेडिट कार्ड, डिम्याट खाता, मेरो share, mobile banking, Ncell SIM card, UAD e card निशुल्क जारी गरिनेछ। लकर शुल्कमा 75% छुट प्राप्त गर्न सक्ने बैंकले जनाएको छ। यसैगरी POS कारोबारमा 10% वा अधिकतम 500 सम्मको क्यासब्याक प्राप्त गर्न सक्ने जनाएको छ। यो योजना 2079 भदौ 1 देखि 15 गतेसम्म लागू हुने जनाइएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा मागेको छ। संसदबाट पारित भई सभामुखले अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाएको नागरिकता विधेयक राष्ट्रपतिले आइतबार पुनः संसदमै फिर्ता पठाएकोले तरुण दलले राजीनामा मागेको छ। विधेयकमा राजनीतिक बहाना र प्रपञ्च देखाई प्रमाणीकरण बिना प्रतिनिधि सभामा फिर्ता पठाइएको प्रति गम्भीर ध्यानाकर्षण भएको अध्यक्ष विद्वान गुरुङले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बङ्गलादेशसँग आगामी असोज 11 गते काठमाडौँमा हुने मैत्रीपूर्ण खेलका लागि युगल किशोर राईलाई सहायक प्रशिक्षकमा नियुक्त गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार दुवैजनालाई जिम्मेवारीमा राखेको जनाएको हो। त्यस्तै एन्फाले मैत्रीपूर्ण खेलको गोलरक्षक प्रशिक्षकमा विनोद डङ्गोल नियुक्त गरेको छ। नेपालले घरेलु मैदानमा बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। मैत्रीपूर्ण खेलको मुख्य प्रशिक्षकमा प्रदीप हुमागाई रहनेछन्।
क्रिकेटर अमित श्रेष्ठ आइटेल मोबाइलको ब्रान्ड एम्बासडर नियुक्त भएका छन्। सोमबार आयोजित कार्यक्रममा आइटेल मोबाइलको नेपालका लागि आधिकारिक विक्रेता महालक्ष्मी मोबाइल्सले अमितलाई ब्रान्ड एम्बासडर नियुक्त गरेको हो। अमितलाई एक वर्षको लागि ब्रान्ड एम्बासडर नियुक्त गरिएको हो। महालक्ष्मी मोबाइल्सका business development head Rajesh Paudel र क्रिकेटर अमितले सम्झौता पत्रमा हस्ताक्षर गरे। अहिले एक वर्षको सम्झौता गरेका छौँ, आपसी समझदारीमा नवीकरण गर्दै जान मिल्छ, पौडेलले भनेका छन्।
उपचार खर्चको अभावमा गम्भीर अवस्थामा पुगेका एक बालकलाई नर्विक अस्पतालले उद्धार गरी नयाँ जीवन दिएको छ। नर्विक इन्टरनेसनल हस्पिटलले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जनकपुरको लक्ष्मीनारायण गाउँपालिका स्थित सपाईका स्थायीवासी 8 वर्षीय बालक विजय महतोलाई उपचारमा सहुलियतसँगै पूर्ण रूपमा निको बनाई घर पठाएको सोमबार प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। आर्थिक अवस्था अत्यन्त कमजोर रहेका 8 वर्षीय बालकको पेटको अगाडिको भागको मांसपेशीमा 81 पिप जम्मा भएको थियो।
वीरगञ्ज महानगरपालिकाले थप 10,000 बोरा युरिया मल पाउने सहमतिपछि आफूले कब्जामा लिएको 4 ट्रक मल छाडिदिएको छ। वीरगञ्ज महानगरपालिकाले आइतबार कृषि सामग्री कम्पनीको 4 ट्रक मल नियन्त्रणमा लिएको थियो। सोमबार वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र कृषि सामग्री कम्पनीका प्रादेशिक प्रमुख चन्द्रप्रसाद चौलागाईबीच सोमबार 4 बुँदे सहमति भएको छ, जसमा वीरगञ्ज महानगरपालिकाले यसअघि पाउने भनेको 2771 बोरा मल बाहेक थप 6000 बोरा मल यसै साता उपलब्ध गराउने उल्लेख छ। यस्तै कलकत्ताबाट आयात हुने मल मध्ये 4000 बोरा मल वीरगञ्जलाई उपलब्ध गराउने सहमति पनि भएको छ।
नेपाल दूरसञ्चार कम्पनी एनटिसीको नाफा बढेर झन्डै 8.5 अर्ब रुपैयाँ पुगेको छ। टेलिकमले आज सोमबार सार्वजनिक गरेको विवरण अनुसार गएको आर्थिक वर्ष 2078-79मा कम्पनीले 8 अर्ब 38 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 1 अर्ब 25 करोड 6 लाख रुपैयाँले धेरै हो। यस्तै टेलिकमको सञ्चालन आय पनि झन्डै 38 अर्ब रुपैयाँ पुगेको छ। गएको आर्थिक वर्षमा टेलिकमले 37 अर्ब 88 करोड 99 लाख रुपैयाँ सञ्चालन आय गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 1 अर्ब 95 करोड 42 लाख रुपैयाँले धेरै रहेको छ।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अभिमुखीकरण कार्यक्रमका लागि देशभरबाट आएका पार्टी जनप्रतिनिधिलाई सोमबार रात्रिभोज दिने भएका छन्। उनले सोमबार राति ललितपुरको हरिटेज गार्डनमा रात्रिभोज दिन लागेका हुन्। हरिटेजमै कांग्रेसका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रम सोमबारदेखि सुरु भएको छ। आफ्नै खर्चले काठमाडौँ आउने र बसोबासको व्यवस्थापन मिलाएर आएका जनप्रतिनिधिहरूलाई प्रधानमन्त्रीले स्वागत गर्दै रात्रिभोज दिने कार्यक्रम रहेको कांग्रेस पार्टीको कार्यालयले जनाएको छ।
सर्वोच्च अदालतले सरकारसँग चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश प्रकाश मानसिंह रावतको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीसँग लिखित जवाब माग गरेको हो। विकास बोर्डको अध्यक्षमा नियुक्तिका लागि केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै अध्यक्षका दावेदार नरेश पौडेलसहित 5 जनाले गत शुक्रबार रिट दिएका थिए। उनीहरूले केसीलाई अध्यक्ष पदमा रही कामकाज गर्न रोक लगाउन अन्तरिम आदेश पनि माग गरेका छन्।
इजरायलले नेपालबाट थप 1000 कामदार लैजाने भएको छ। यसअघि केयरगिभरमा 1000 भन्दा बढी नेपाली कामदार लगेको इजरायलले कृषि कामका लागि थप 1000 जना लैजाने भएको हो। उक्त कुराको जानकारी नेपाल स्थित इजरायली दूतावासले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई जानकारी गराएको छ। आज मन्त्री शेरबहादुर कुँवरसँग भेट गरी इजरायलका राजदूत खनान गोदेरले उक्त कुराको जानकारी गराएका हुन्। मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा दुई देशबीचको श्रम सम्झौताबारे छलफल भएको थियो।